दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज फेरि पनि निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, चितवनको क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध गृह मन्त्रालयमा उजुरी परेको छ। आफूलाई समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता बताउने युवराज सफलले लामिछानेले नेपाली नागरिकता पुनर्प्राप्तिको कानुनी प्रक्रिया समेत पुरा नगरी निर्वाचन आयोगमा दल दर्ता गरेको र प्रतिनिधि सभाको उम्मेद्वार समेत भएको भन्दै मन्त्रालयमा उजुरी गरेको उजुरी मङ्सिर 9 गते दर्ता भएको प्रेस विज्ञप्ति मार्फत जानकारी गराएका छन्। गृह मन्त्रालयको गुनासो व्यवस्थापन शाखामा गरेको उजुरी दर्ता नम्बर 191 रहेको र सो शाखाबाट चन 157 रही नागरिकता तथा राष्ट्रिय परिचय पत्र शाखामा गएर आवश्यक कारबाही अगाडि बढेको उनले जानकारी दिएका छन्। गृह मन्त्रालयमा सहप्रवक्ता बसन्त भट्टराईले सांसद लामिछाने विरुद्ध उजुरी परेको अनौपचारिक जानकारी गरेको रहेको बताएका छन्। उनले सो उजुरीका बारेमा केही गर्ने बारे भन्ने बारे गृह सचिवले निर्णय लिने बताएका छन्। यसअघि लामिछाने विरुद्ध निर्वाचन आयोगमा पनि लामिछानेले अमेरिकाबाट फर्किएपछि रद्द भइसकेको नेपाली नागरिकता प्रयोग गरी उम्मेदवारी दर्ता गरेको भन्दै उजुरी गराएका थिए। मतगणनाको अन्तिम परिणाम आइसकेकाले निर्वाचन आयोगले सो विवाद हेर्ने आफ्नो क्षेत्र अधिकारभित्र सकिएको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावमा गठबन्धनले सोचे जस्तो परिणाम नआएको बताएका छन्। गोर्खाबाट निर्वाचित भएपछि आयोजना गरिएको धन्यवाद सभामा बोल्दै प्रचण्डले जुन उद्देश्य र लक्ष्य लिएर गठबन्धन गरिएको हो, चुनावबाट त्यो पुरा नभएको बताएका छन्। उनले आफूले गोर्खाका अन्य कार्यक्रमलाई थाती राखेर काठमाडौँमा गठबन्धनका नेताहरूसँग तुरुन्तै छलफल थाल्ने पनि बताएका छन्। गठबन्धन परिणामको रूपमा हेर्दा त सफल भएको छ, तर हामीले सोचे जस्तो परिणाम भएन भन्ने पनि छ। नसोचेका केही कुरा भए, त्यसैले त्यहाँ सकेर तुरुन्त काठमाडौँ जानुपर्ने भएको छ। प्रचण्डले भने, गठबन्धनको बैठक तुरुन्त बस्नुपर्ने भएको छ। अपेक्षा गरेको जस्तो भएन, गठबन्धन दलहरूले जरुरी गृह कार्य गर्नुपर्ने भएको बताएका छन्। प्रचण्डले 75 वर्ष लामो सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। उनले भने, अहिलेसम्मको उपलब्धिलाई उल्ट्याउने प्रयास विरुद्ध सबैलाई एक साथ दिन अपिल गर्दछु। यसअघि दुर्घटनामा जाने हो कि भन्ने अवस्थामा पुगिसकेको थियो। हामीले गम्भीर बहस र आन्दोलनले देशलाई दुर्घटनामा जानबाट जोगायौँ। अब पनि त्यस्तै पहल आवश्यक देखिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एकल सरकार बनाउने नेकपा एमालेको योजना चुनावी मत परिणामका कारण पुरा नहुने अवस्था आएको बताएका छन्। दाङको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा पराजित भएपछि शुक्रबार घोराईमा पत्रकार सम्मेलन गरी पौडेलले सो कुरा बताएका हुन्। महासचिव पोखरेलले नेकपा एमाले एकल सरकार बनाएर मुलुकलाई समृद्ध बनाउन चाहेको भए पनि चुनावी मत परिणामका कारण पुरा नहुने भएको बताएका छन्। एकल सरकारमा बनाएर मुलुकलाई समृद्धतर्फ लैजाने हाम्रो योजना चुनावी मत परिणामका कारण सफल हुन नसकेको बताएका छन्। मुलुकलाई अस्थिर बनाइराख्ने शक्तिका कारण यसपटकको चुनाव नेकपा एमालेका लागि फलदायी नरहेको उनको भनाइरहेको छ। चुनावमा पराजयको सत्तामा पुग्ने अवसर गुमाए पनि आफूले राजनीतिक भूमिकालाई प्रभावकारी बनाएर देशलाई समृद्धको यात्रामा अगाडि बढाउने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाका दुई विश्वास पात्रलाई जित्न यति बेला चुनाव जित्न हम्मे हम्मे परेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाका दुईजना विश्वास पात्रलाई चुनाव जित्न हम्मे हम्मे परेको छ। देउबा सरकारका गृहमन्त्री समेत रहेका बालकृष्ण खाँड, सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मतगणनामा आफ्ना प्रतिस्पर्धीभन्दा पछाडि रहेका छन्। रूपन्देही 3बाट चुनाव लडेका खाँडलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहराले पछाडि पारेका छन्। अहिलेसम्मको मतगणनामा बोहराले 27,631 मत ल्याएका छन् भने गृहमन्त्री बालकृष्ण खाँडले 27,158।
58 मत ल्याएर पन्छाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका जितबहादुर गुप्ता तेलीले 4666 मत ल्याएका छन्। यसैगरी प्रधानमन्त्री देउबाका अर्का विश्वासपात्र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि मतगणनामा पछि परेका छन्। सुनसरी 4बाट उम्मेद्वार भएका कार्की नेकपा एमालेका जगदीश प्रसाद कुसियौत भन्दा 1000 मतले पछाडि रहेको खबर प्राप्त भएको छ। नेकपा एमालेको कुसियौतले 16,158 मत ल्याउँदा सञ्चार मन्त्री कार्कीले 15,077 मत मात्रै ल्याएको खबर प्राप्त भएको छ। दुवैजना मन्त्री प्रधानमन्त्री शेरबहादुर देउबाका विश्वासपात्र मानिन्छन्। गृहमन्त्री बालकृष्ण खाँड यसअघि समानुपातिक सांसद भएका थिए भने कार्कीले 2074मा सुनसरी 4बाट चुनाव जितेका हुन्। दर्शकबिन, यसैबीच यता सरकार गठनका लागि रवि लामिछानेको पार्टी निर्णायक शक्ति बन्न सक्ने देखिएको छ। आम निर्वाचन 2079 को मतगणना जारी छ। प्रतिनिधि सभा अन्तर्गत प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत 165 निर्वाचन क्षेत्रमध्ये करिब 2/3 क्षेत्रको परिणाम सार्वजनिक भइसकेको छ। समानुपातिक पनि धमाधम मतगणना भइरहेका छन्। हालसम्म प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेस पहिलो दलका रूपमा देखा परेको छ भने समानुपातिकतर्फ नेकपा एमाले अग्रता लिएको अवस्था रहेको छ। प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसले अहिलेसम्म 40 सिट जित हासिल गरेको छ। त्यस्तै 13 सिटमा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ भने यसैगरी 32 सिटमा नेकपा एमाले जित हासिल गरेको छ भने 14 सिटमा अग्रता लिइरहेको छ। माओवादी केन्द्रले 12 सिटमा प्रत्यक्षतर्फ जितेको छ भने 6 स्थानमा अग्रता लिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले 10 सिटमा जित हासिल गरेको छ भने उसको अब कतै पनि अग्रता देखिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिटमा जित हासिल गर्दा 1 सिटमा अग्रता लिइरहेको हो। राप्रपाले 5 सिटमा जित हासिल गर्दा अन्य 2 सिटमा अग्रता कायम राखेको छ। यता लोसपाले 2 सिट, राष्ट्रिय जनमोर्चाले 1-1 सिट, नेमकिपाले 1 सिट, जनमत पार्टीले 1 सिट, जसपाले 2 सिट जितेका छन्। दर्शकबिन, यसैबीच यता रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा रोकिएको मतगणना पुनः सुरु गर्न निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ। मुचुल्कामा भएको भन्दा बढी मत पेटिकामा भेटिएको भन्दै सत्तारूढ दल गठबन्धन, राष्ट्रिय जनमुक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले मतगणना रोक्दै पुनः मतदान गर्न लिखित माग गरेका थिए। यसैबीच विवाद बढेपछि मुख्य निर्वाचन अधिकृत उद्वारी नेपालीले विवादका कारण निर्वाचन आयोगसँग राय मागेका थिए। रायमा निर्वाचन आयोगले मतपेटिका भएको मतलाई आधिकारिक मत मानेर गणना सुरु गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ। निर्देशन आए लगतै शुक्रबार बिहानैदेखि रोकिएको मतगणना सुरु गर्ने तयारी भएको मुख्य सचिव निर्वाचन अधिकृतले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता इलाम क्षेत्र नम्बर 1 मा पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका नेता झलनाथ खनाल 2034 मतले पछाडि परेका छन्। 31,882 मत गन्दा नेकपा एमालेका महेश बस्नेतले 13,346 मत प्राप्त गरेका छन्। गठबन्धनको समर्थन पाएका खनालले 11,712 मत पाएका छन् भने उनलाई पन्छाइरहेका छन्। बस्नेतले सुरुदेखि अग्रता बढाउँदै ललितपुरमा लगेको खबर प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो चुनाव कसले जित्न पर्छ तपाईँहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।